भ्याटसँग चाहिने फर्मुला है। पहिला डिस्काउन्ट, यो अलि बोर्ड होला। Discount equal to MP minus SP होइन, difference between mark price and selling price. त्यसपछि यसबाट एसपी सेलिङ प्राइस निकाल्न पर्यो भने एसपी भनेको डिस्काउन्ट, एमपी माइनस डिस्काउन्ट। अनि अर्को के, अब डिस्काउन्ट पर्सेन्ट छ भने or MP minus discount percent of MP, SP equal to MP minus discount percent of MP है। यो डिस्काउन्टको केसमा mark price and discount percent given, SP equal to MP minus discount percent of MP. अनि एसपी विथ भ्याट, यो मेन मेन लेख्छु है मैले, SP with VAT equal to SP plus VAT amount होइन, एसपी प्लस भ्याट एमाउन्ट। अनि अर्को चाहिँ के छ, SP plus percent of SP. Manoj देखाएको छौ?
देखिन्छु sir.
SP plus VAT, SP plus VAT percent of SP होइन, मैले यहाँ मेन मात्रै लेख्दैछु है। VAT percent, VAT upon SP multiply by 100%, discount percent, discount percent, discount upon MP multiply by 100% होइन।
100%।
डिस्काउन्ट हुँदा सब्ट्र्याक्ट भयो, भ्याट हुँदा एडिसन भयो। यो भ्याटको टेबल मैले अस्ति पनि देखाएको छु है, त्यो अरू साथीसँग सेयर गरेर हेर है, त्यो भ्याट कसरी एडिसन हुन्छ भन्ने कुरा अस्तिको क्लासमा त्यो टेबल देखाएको छु, त्यहाँ क्लियर छ त्यो। त्यो हुँदाखेरि सेलिङ प्राइसमा भ्याट थप्ने होइन, भ्याट एडिसन भयो, डिस्काउन्ट सब्ट्र्याक्ट भयो, VAT depend up on selling price होइन, त्यसपछि discount depend up on mark price. त्यो VAT equal to VAT percent equal to VAT upon S multiply 100%, discount percent equal to discount upon MP multiply by 100%। Mainly discount and भ्याटको लागि हो। क्लियर भयो नि? यो मेट्दै हुन्छ होला?
हुन्छ।
त्यसो भने म यहाँ अर्को पनि हटाउनु पऱ्यो, त्यही भएर है यसलाई गरिहाल्ने तिमीले। सेलिङ प्राइसको मैले अहिले सोधेको थिएँ फेरि अर्को, यो प्रोफिट एन्ड लससँग रिलेटेड एसपी निकाल्दा के भनेर सोधेको थिएँ नि, SP equal to CP plus profit percent of CP एउटा होइन, SP equal to CP plus profit percent of CP, अनि SP equal to CP minus loss percent of CP है। एसपी निकाल्दा profit percent and CP given, SP equal to CP plus profit percent of CP है। सिपी एड गरियो यहाँ, सिपी एमाउन्ट आउँछ त्यसलाई एड गरेको, के अरे प्रोफिट एमाउन्ट जे छ त्यसलाई एड गरेको सिपीमा, CP plus profit percent of CP, अनि SP equal to CP minus loss percent of CP, loss एमाउन्टलाई के गरियो माइनस गरियो होइन। अब त्यसपछि अर्को पनि अहिले सोधेको थिएँ मैले formula, when SP and profit percent given, SP and loss percent given, CP equal to SP multiply 100 upon 100 plus profit percent एउटा होइन, पी पर्सेन्ट भने प्रोफिट पर्सेन्ट है, अनि CP equal to SP multiply 100 upon 100 minus loss percent अर्को होइन। यो अर्को फर्मुला, यो डाइरेक्टली हामीले कस्ट प्राइस निकाल्दा SP into 100 upon 100 plus, अनि अर्को कस्ट प्राइस निकाल्दाखेरि लस पर्सेन्ट हुँदाखेरि SP multiply 100 upon 100 minus loss percent, यो भयो। डिस्काउन्ट पर्सेन्ट सरी के अरे प्रोफिट पर्सेन्ट लस पर्सेन्टको यो मेन मेन है, मैले यहाँ फेरि सबै डिटेल लेखिनँ। प्रोफिट पर्सेन्ट निकाल्दा के अरे प्रोफिट एमाउन्ट होइन, profit amount upon CP multiply 100%, अनि लस पर्सेन्ट निकाल्दाखेरि के loss upon CP multiply by 100%। यो फेरि प्रोफिट भनेको एससी माइनस सिपी भयो, लस भनेको सिपी माइनस एससी त पनि हुने है, यो त क्लियर होला नि त यतिमा त। त्यसो हुँदा यो मेन यति लेखेँ मैले, अस्ति पनि सेयर गरेको छु फर्मुला, यो चाहिँ अझै पढ्न पऱ्यो है तिमीहरूले। अब यो कतिपय यही कुरालाई दोहोऱ्याइरहँदाखेरि अस्ति पनि त्यही आज पनि त्यही भन्ने खल्लो हुनसक्छ। अब कतिपय अस्ति क्लासमा जोइन नहुने, अब आज चाहिँ आउने गर्दाखेरि पनि त्यो पनि समस्या भएको हुनसक्छ। अब यसमा केही छ भने म अझै पनि भन्छु, तर यो फर्मुला रिसाइड हुनु पर्यो। विशाल भर्खरै जोइन भयो क्या होइन? ल यो ठिक छ, यो देखिएछ होइन?
अब म अगाडि जाँदा हुन्छ?
हुन्छ।
ल,
सर।
त्यसो भने आज यही क्वेसनतिर एकैछिन है। डिस्काउन्ट एन्ड भ्याटकै क्वेसन हो आज पनि, तर तिमीहरूको बुकमा पनि छन् ती क्वेसन। म अब आफै त्यसलाई म्यानेज गरेको छु यहाँ। तिनै क्वेसन गराउँछु र त्यसैबाट होमवर्क दिन्छु र मैले लिमिटेड क्वेसनहरू होमवर्कमा दिन्छु आज। त्यसो गर्दा रेकर्ड हेर्न पनि सजिलो होला। कति रहेछ अझै पनि अझ ठग्ने कति हुन्छ र गर्ने कति हुन्छ त्यहीँबाट थाहा हुन्छ है। स्लाइड देखिएको छ?
छ सर।
देखिएको छ होइन? ल ठिक छ। अब म क्वेसनतिर जाँदैछु। अब यो क्वेसन तिमीहरूलाई लागि पहिला होइन, अनि यसमा के कन्फ्युज आउँछ त्यसपछि तिमीहरूले सल्भ गरेर आयो भने त्यहीँबाट सेयर गर्न पनि सकियो र त्यसैलाई छलफल गर्ने, त्यहीँबाट हुने पनि म बोर्डमा गरिदिन्छु। भएन भने म बल्ल कसैलाई कन्फ्युज छ भने फेरि रि गर्छु है यो क्वेसनलाई। ल क्वेसन हेर। After allowing the 10% discount on the mark price of the mobile and 13% VAT levied, its price was fixed rupees 9,953 and the mark price and the discount amount है। 10% discount given, 13% VAT, the price of the article fixed 9,153, the mark price and the discount amount यो निकाल्न पर्यो। अब त्यहाँ गर्न सुरु गरे होला। अब यो क्लियर हुन पर्यो। यो after allowing the 10% discount and adding the 13% VAT, the price of the article is 9,153। त्यसो है कुरा, यो क्लियर हुन पर्यो।
Sir, mark price 9,000, discount amount 10.
Discount amount
10.
10 मात्रै आयो? ए ल ठिक छ।
Yes sir.
Sir, MP 9,000, discount 900.
Discount 900 दुई थरी आइसक्यो होइन, 9,900। त्यो डिस्काउन्ट निकाल्न पर्यो है। Discount percent of MP equal to discount amount होइन।
900 आयो सर, 900।
900.
Sir 9,900.
एकछिन अरूलाई नि वेट गरौँ कि होइन, फेरि असु के आउँछ फेरि।
9,900.
हजुर
Sir, MP 9,000, discount amount 900.
त्यो साउन्ड जोधे है रोशनको डबल
MP 9,000, discount amount 900.
ल ठिक छ।
Sir MP 9000 अनि डिस्काउन्ट एमाउन्ट 900।
ल ठिक छ।
MP 9000, discount amount 900।
अब
Amount 900.
त्यसो भने कतिजनाको भयो अरे? 4-5 जनाको भयो कि है? अब अरूको के हुँदैछ? फेरि अरूको नि सोध्नु पर्यो। सुजितको नि भयो?
भयो, मेरो अघि नै भएको। 9000 MP, 900 discount percent, discount amount.
ठिक छ। अब अरूलाई एकपटक फेरि सोधौँ अनि त्यसपछि अर्कोतिर जाउँला है त, किनभने यहाँ मैले थोरै यसको हिन्ट पनि छ यहाँ। एबिना कति गर्यौ?
हजुर।
मैले यहाँ गरेको देखिछ?
हजुर।
मैले यहाँ गरेको देखिएछ?
हजुर।
यो स्टेपसम्म आयो तिमी?
हजुर, देखिएछ। एसपी विथ भ्याट यहाँ छु।
अनि एन्सर?
गर्दैछु सर।
ए त्यसो भने फेरि अरूलाई अरू क्वेसन दिन मिलेन त्यहाँ। आन्सर निकाल्न सक्छौ त्यसो भने?
गर्छु सर, मिल्यो भने मिल्यो, मिलेन भने भन्छु।
ए ल त, त्यसो भए त यसैले टाइम जान्छ क्या। यो हेर यहाँ एसपी 9x upon 10 निकाल्यौँ। यहाँ चाहिँ एस 153 छ, डिस्काउन्ट पर्सेन्ट 10% छ, 13% भ्याट छ।
हजुर।
यो फिक्स गरे प्राइस भनेको डिस्काउन्ट पछाडिको र भ्याट एडिङ गरेको प्राइस गरेको हो, त्यो फिक्स गरेको भनेको मार्क प्राइस गरेको होइन, किनभने डिस्काउन्ट दिएर भ्याटलाई एडिसन गर्दा यति बन्यो भनेको हो। त्यसो हुँदा यहाँ हामीले एमपी निकाल्नु छ, एमपीलाई एक्स सपोज गर्ने हो। डिस्काउन्ट अब SP equal to MP minus discount solve गर्ने होइन। हामीले एमपीलाई एक्स राख्यौँ, एक्स माइनस 10% हो नि त discount percent, 10 upon 100 multiply x गर्दा x minus x upon 10 गर्दा एलसिएम लिँदा 9x upon 10।
हजुर। हजुर।
फेरि कसरी भने तिम्रो क्लियर हुनु पऱ्यो है। यहाँ x minus x upon 10 आयो, एलसिएम अफ डिनोमिनेटर, यसको डिनोमिनेटर त 1 छ, 1 एन्ड 10 10 भयो होइन। अब 10 डिभाइड बाई 1 गर्दा 1 हो, किनभने डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्ने, न्युमिनेटरसँग मल्टिप्लाई गर्ने।
हजुर।
त्यसो त यहाँ 1 छ, 1ले 10लाई डिभाइड गर्दा 10 भयो, 10 इन्टु एक्स गर्दा 10x अनि माइनस एक्स गर्दाखेरि कति 9x upon 10, यसरी आएको है यहाँ। अनि मैले यहाँ के लेखेको छु भने SP with VAT.
ए Indra sir,
हो sir, morning sir,
hello Indra sir, यो एउटा मोबाइल डिभाइस छ त्यहाँ है, त्यो कसको?
हजुर।
हेलो स्टुडेन्ट्स, यो कसको? QCOMBTD, इमिडिएटली चेन्ज नेम.
यो निरजको हो,
कसको हो?
ए के अरे एसी के निरज, निरजै भन्न आउँछ मलाई। एसीको हो, चेन्ज गर भने एसीको होइन।
चल।
नाम चेन्ज गर है, आफ्नो नाम राख त त्यहाँ QCOMBTD। Change your name, rename गर्न पाइन्छ त्यहाँ क्लिक गरेपछि। हुन्छ सर, कन्टिन्यू गर्नुहोस्।
ल ल, अब एसपी विथ भ्याट कति छ? 9153 होइन, एसपी विथ भ्याट यो छ होइन। अब SP 9x upon 10, 9x upon 10, अब भ्याट पर्सेन्ट कति 13 भयो, 13 अपन 100 9x upon 10। अब यसलाई सल्भ गर्ने कि त्यसपछि कति हुन्छ? ल प्रशान्त यसको डाइरेक्ट क्यालकुलेसन भन्दै जाऊ है, प्रशान्त अथवा अरू। 9x upon 10 plus, अब यहाँ रेडी हुन्न होइन, यहाँ देखिन्छ देखिँदो रहेछ। 13 into 9 upon 100 into 10 गर्दाखेरि
सर।
117 X upon.
upon 1000 होइन,
त्यो त्यही त
1000.
1000।
त्यहाँ पाइप फेरिदिनु
अब
Yes sir.
किन्नुपर्छ।
यसपछि अब यसको एलसिएम म यता लेख्छु है, यता त के हुन्छ देखिन है, 9153 हो।
त्यहाँ बनाएर केही गर्न नि मिल्दैन।
अब डाइरेक्ट क्यालकुलेसन गर्दाखेरि यहाँ के भने 10 इन्टु 1000, एलसिएम त 1000 भयो नि होइन,
1000 भयो sir.
1000 exactly divisible by 10 हो। अब यसलाई म Direct हेरेँ है, यहाँ हेरेँ,
Yes sir.
हजुर।
यसले 10ले 1000लाई डिभाइड 100, 100 इन्टु 9 हुन्छ होइन, 900।
900.
क्लियर छ नि? 900 X plus अब यसले डिभाइड गर्दा 1000ले 1000ले डिभाइड गर्दा 1 होइन, अनि मल्टिप्लाई के गर्नु पऱ्यो, न्युमेरेटरसँग मल्टिप्लाई हो, कति भयो 117x है, अलि छेउतिर भयो।
Yes sir. Plus 1001 भयो। Yes sir.
अब 9153 इक्वल टु दुइटालाई एडिङ गर, 900 प्लस 117, 17 x upon 1000 है, यो अलिक तल भयो।
1000.
अब 9153, 9153 multiply by 1000 upon 1017 equal to x. यो गर्दाखेरि कति आयो?
9,000.
9,000 आयो। 9,000 equal to X भनेपछि MP equal to rupees 9,000 mark price आयो होइन।